स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
अहिले तपाईँ खास गरी रोजगारीको सिलसिलामा मलेसिया पुग्नु भएको थियो, त्यहाँबाट एकाएक निकुञ्जको यो चाहिँ पूर्वपक्षमा कसरी पुग्नुभयो?
पूर्वपक्षमा चाहिँ अब यहाँ सरकारले चाहिँ अब मलेसिया सरकारलाई चाहिँ पहल गर्यो होला, त्यो पहलको कारणले मलेसिया सरकारले चाहिँ मलाई पक्ड्यो भनौँ, पक्रेर चाहिँ यहाँ नेपाल सरकारलाई बुझायो। अनि नेपाल सरकारले चाहिँ अब यहाँ कसरा हिरासतमा ल्याएर राखेको छ मलाई अनुसन्धान।
जस्तो अहिले अनुसन्धानका लागि मलेसियाको पुलिसले तपाईँलाई समातेर यो नेपाललाई बुझाउँदै गर्दा त्यो चाहिँ ठिक लागेको छ कि छैन तपाईँलाई?
मलाई ठिक लागेको छ।
कसरी?
किनभने चाहिँ म धेरै त्रास जुन मेरो चाहिँ अल्कोहल थियो त्यो चाहिँ मेरो अहिले समाप्त भएको छ, त्यसले म खुसी छु।
ए भनेपछि मलेसियामा हुँदा तपाईँलाई निकै आन्तरिक रूपमा भित्र धेरै डर त्रास थियो, कतिखेर म समातिन्छु, कहाँ गएर मलाई समात्छन् भन्ने डर थियो है?
हजुर, त्यही त्रास र त्यही हताशले मलाई चाहिँ अत्याइरहन्थ्यो, त्रसित हुन्थेँ म, त्रसित भइरहेको थिएँ मलेसियामा।
अब गैँडा तस्करीको रूपमा यसरी समातिएर निकुञ्जमा पुग्दै गर्दाखेरि अबको पछि आगामी दिनमा अब तपाईँले कसरी अब त्यसको सजाय भोग्नुपर्छ भन्ने विषयमा थाहा छ तपाईँलाई?
त्यो विषय त मलाई खासै थाहा छैन, अब के नियम छ कस्तो नियम यो कानुनबारे त मलाई थाहा छैन, तर कानुन पर्छ, कानुन यस्तो गरेपछि कानुन पर्छ, कानुन हुन्छ भनेको चाहिँ थाहा थियो। अब कति वर्ष कति छ त्यो चाहिँ मलाई थाहा छैन।
ए कानुन अनुसार अब तपाईँलाई अब चाहिँ जसरी निकुञ्जले अब चाहिँ कारागार पठाउन सक्ला, अर्थात् तपाईँलाई फरक फरक तरिकाले अब तपाईँलाई चाहिँ कारबाही गर्न सक्छ निकुञ्जले, त्यो भोग्न तयार हुनुहुन्छ?
हजुर, अब म अपराधी हुँ, अपराधीको जे सजाय दिन्छ मलाई म एकदम भोग्न तयार छु।
निकुञ्जले भनेको छ तपाईँले 20वटा गैँडा मार्नु भएको छ, त्यसै गरी 5वटा अन्य गैँडालाई मार्ने प्रयास गर्नु भएको छ, गैँडाहरू घाइते अवस्थामा तपाईँले बनाउनु भएको छ, त्यो कुरा सत्य हो कि होइन?
यो एकदम सत्य कुरा हो।
20वटा मारेकै हो?
20वटा मारेकै हो, 5वटा घाइते, त्यो 5वटा र 20वटा मारेको बापत अरूले दिएको दुईवटा मैले बेचेको छु, 27वटा म सम्लिन छु।
ए 27वटा गैँडाको विभिन्न खाग तस्करदेखि अन्य गरेर 27वटामा तपाईँ चाहिँ संलग्न हुनुहुन्छ है?
हजुर।
अलिकति यो हामीलाई बताइदिनुहोस् न, हाम्रा दर्शकहरूले बुझ्ने गरी, तपाईँले गैँडाको त्यो मार्दै गर्दाखेरि कसरी चाहिँ गैँडाका खागहरू बिक्री गर्नुहुन्थ्यो, ती सबै सरस्वती बताइदिनुहोस् न।
अब खाग चाहिँ गैँडा कसरी मारिन्छ भने अब सर र घरबाट आइन्छ, अब भरुवा बन्दुक लिएर अनि बन्चरो लिएर साथीहरू कति सम्मेलन हुन्छ, सर र आयो अनि कहाँ छ स्थानमा, त्यो स्थानमा पुगेपछि सञ्चालन गर्यो, त्यसमा चार्यो, खोज्यो, अनि खोज्ने क्रममा भेटिन्छ, भेटेपछि हान्ने हो, अनि हानिन्छ, हानेपछि अब डाइरेक्ट मऱ्यो भने त्यसलाई खाग निकाल्ने, खाग निकाल्यो, खाग निकालेपछि खाग लिएर गयो, त्यस खागलाई निकालेर अनि हामी बाहिर निस्किन्छौँ। बाहिर निस्केपछि चाहिँ अब को छ अगाडि बढ्ने, साउथ चिन्ने भनौँ न, माथि तहसम्म पुग्ने, उसलाई खाग दिन्छौँ हामीले, उसले बेच्छन्, ल्याइदिन्छन्, अनि बेचेपछि हामीलाई पैसा दिन्छन्, त्यो पैसा ल्याएपछि हामी जति सम्मेलन छन् साथीहरू त्यसमा बाँडफाँड गरेर चाहिँ हामी लिन्छौँ।
ए तपाईँले एउटा गैँडा मारे बापत चाहिँ कति पाउनुहुन्थ्यो?
अब त्यसमा चाहिँ रेगुलर भनेको चाहिँ 1 किलो बराबर 10 लाख, त्यही 10 लाख हिसाबले चाहिँ 100 ग्राम बराबर 1 लाख, त्यही हिसाबले चाहिँ मैले लिन्थेँ पैसा।
ए एउटामा चाहिँ कति ग्रामसम्म हुन्थ्यो?
एउटामा तपाईँको अब हामीले भनेको चाहिँ 300देखि 400देखि माथि लिएर 1 किलो 1100 ग्रामभन्दा मुनिको चाहिँ 700 र 500 बिचमा बढी भेटाउँछ हामीले।
ए खास गरी तपाईँहरूलाई चाहिँ गैँडा गएर मार भनेर तपाईँहरूलाई कसैले निर्देशन दिन्थ्यो कि तपाईँहरू आफ्नो इच्छाले गएर गैँडा मारेर त्यसपछि अनि बजार खोज्ने के गर्नुहुन्थ्यो त्यसरी?
पहिला जा त भनेन, अब पहिला चाहिँ अब त्यस्तो नजा पनि भयो, जाने भनेन नजाने भनेन, अब त्यस्तै विकृति साथीहरू भए, त्यसमा अशिक्षितको कारणले अब कानुन लाग्छ भन्ने कुरो चाहिँ पहिला थाहा भएन, एउटा पैसाको लोभ अल्कोहलमा मात्रै हामी बढ्यौँ, अनि त्यसमा हामी सम्मेलन भयौँ। अब पछि लागिसकेपछि मात्रै धेरै खोजकारी यस्तो कुरोहरूमा चाहिँ अब बुझ्यौँ, त्यसपछि हामी लागिसकेको थियौँ, अनि त्यही कारणले चाहिँ हामी बाध्यता विषयले त्यही काममा सम्मिलन रह्यौँ।
ए तपाईँसँगै गैँडा मार्न जाने विशेष गरी तपाईँहरूकै चेपाङ समुदायको हुन्थ्यो कि बाहिरबाट अरू समुदायका साथीहरू आउँथे?
जति पनि अहिले जनसम्मेलन छन् यो गैँडा खाग तस्करीमा ज्यादा त अब यो चेपाङ नै चेपाङ जाति नै छ, अनि तलतिर अलिक बाटो नचिन्ने ठाउँमा चाहिँ अब बोटीहरू सम्मिलन छ।
त्यसपछि चाहिँ गाउँघरका एक दुईजना तामाङहरू सम्मिलन छन्, जति छन् जति ज्यादा छन् यो चेपाङ जात जनजातिमै पर्छ।
ए, तपाईँलाई अनुभव छ, तपाईँले भोग्दाखेरि तपाईँले चाहिँ जस्तो निकुञ्जबाट गैँडा मारिसकेपछि त्यो गैँडाको खागहरू बोकेर चाहिँ कसरी राजधानी लगायत अन्य अन्य ठाउँमा पनि पुर्याउनु हुन्थ्यो होला, कसरी चाहिँ तपाईँहरूको बाटो तय हुन्थ्यो त्यो अलि भनिदिनुहोस् न।
त्यो बाटो तय भन्दा पनि हामीले चाहिँ अब मेरो चाहिँ मेन तस्करी अब मेरो भन्छ उत्पादन, खाग उत्पादन भनौँ न, खाग उत्पादन काम मेरो। जङ्गलबाट चाहिँ राष्ट्रिय निकुञ्जबाट खाग निकाल्ने, बाहिरसम्म पुर्याउने, बजारे गाउँघरसम्म पुर्याउने, त्यहाँबाट चाहिँ मैले दलाललाई दिन्थेँ। अब दलालले कुन हिसाबले लान्थ्यो, कसरी लान्थ्यो त्यो चाहिँ थाहा भएन।
ए, अनि पैसा चाहिँ कसरी पाउनुहुन्थ्यो तपाईँले? तपाईँको ब्याङ्क खाताहरू हुन्थ्यो कि तपाईँलाई लगेर नगदै दिन्थे कि कसरी?
होइन, हामीले चाहिँ अब यो खाग चाहिँ अब गाउँघरमा सम्म लगेर बाटोघाटोमा पुर्याउँथ्यौँ। त्यसपछि काठमाडौँ पुग्थ्यौँ पैसा लिन चाहिँ, हामी काठमाडौँसम्म पुग्थ्यौँ पैसा लिनलाई।
ए, त्यहाँ जाँदाखेरि पैसा तयारी हुन्थ्यो, तपाईँहरूलाई दिएर पठाउँथे?
हजुर।
कति कमाउनु भयो यो बिचमा गैँडाको खागहरू बिक्री वितरण गरेर?
अब कमाइको हिसाबमा त मैले जम्मा जम्मी गरेको भए, ब्याङ्क खाता गरेको भए, कुनै जिनिस जमाएको भए 40-45 लाखको चाहिँ देखिन्छ मेरो अनुभवमा। तर त्यो पैसा चाहिँ मैले जम्मा गर्न सकिनँ र जम्मा पनि भएन।
कहाँ खर्च गर्नुहुन्थ्यो त्यो पैसा?
त्यो खर्च चाहिँ अब मेन भनेको चाहिँ म घरबाट पहिल्यै 60 सालदेखि म घरबाट चाहिँ बाहिर थियो। बाहिर किन यस्तै काममा परेर म बाहिर घरमा बस्नु पाउँथेन, अनि बाहिरै मेरो खर्च हुन्थ्यो, खाइ लवाइमा बाहिर नै खर्च हुन्थ्यो मेरो।
जस्तो खाइ लवाइले मात्रै त्यति धेरै पैसा त सकिँदैन एकैचोटि, अलिकता बढी अलिक खुलेरै कुरा गर्नु न हामीसँग। जस्तो तपाईँले त्यो पैसा पाइसकेपछि जस्तो डिस्कोमा जाने, यस्तो अनावश्यक रूपमा अब तासहरू खेल्ने, कौडाहरू खेल्ने, यस्ता पनि खर्च भयो?
तास जुवा चाहिँ म खासै खेलिएन, अथवा अब भनौँ न डिस्को बारतिर दौडतिर त्यतातिर चाहिँ धाउने गरेँ मैले। त्यसमा चाहिँ हल्का त्यसैमा चाहिँ ज्यादा मेरो खर्च भयो पैसा।
ए, सरदर एक महिनामा चाहिँ कति पटक धाउनुहुन्थ्यो तपाईँ डिस्कोहरूमा?
डिस्को भनेको चाहिँ म अब जति काठमाडौँ बसेँ, काठमाडौँ बस्थेँ हप्ता दिन 15 दिन प्रायः जस्तो म दिनु जाने गर्थेँ डिस्कोमा बारमा।
ए, एकपटक छिर्दा कति खर्च गर्नुहुन्थ्यो
तपाईँको त्यहाँ कम्तीमा नि 20,000, 20,000भन्दा माथि 50,000सम्म मैले खर्च गर्ने गर्थेँ।
डिस्कोमा है? ए, अनि अहिले आएर तपाईँले त्यति धेरै पैसा पाइसकेपछि पनि डिस्कोमा गएर खर्च गर्दाखेरि अलिकता मनमा खिन्नता लागेन, मैले गलत गरेँ त्यति बेला?
त्यतिखेर गलतले अब अहिले गलत त त्यतिखेर गरेको हो, अब त्यतिखेर गलतले अहिले अब त्यही भोगिरहेको छु, त्यही सजाय नै मैले लिइरहेको छु, त्यही अनुभव छ मलाई।
तपाईँलाई पहिलो पटकको अनुभव गैँडा मार्न जाँदै गर्दाखेरिको अनुभव अलिकता सुनाइदिनुहोस्। कसरी जानुभयो, तपाईँलाई कसरी साथीहरूले त्यहाँसम्म पुर्याए, त्यसलाई अलिकता खुलेरै भनिदिनुहोस् न।
त्यो सिलसिलामा चाहिँ म अब साथी घर गएको थिएँ, जुन 60 सालमा म भागेँ घरबाट, त्यतिखेर मलाई चाहिँ आर्मीहरूले लखटेको थियो, घरमा पक्रिन आएको, त्यतिखेर म भागेर साथी घरमा पुगेँ। त्यहाँ साथी घरमा पुग्दाखेरि चाहिँ अब त्यहाँ म बस्ने घरबाट भाग्ने क्रममा त्यहाँ पुगेँ। भागेर त्यहाँ पुगेपछि चाहिँ अब साथीहरू त्यही मेरो जुन अगाडिको साथीहरू त्यही क्रममा लागेको रहेछ, त्यही पेसामा लागेको रहेछ। अनि भागेर के साथी अब भागेर हिँड्ने त दोषी भइसक्यो, जाम गैँडा मार्न भन्यो, लौ त नि जाम। अब गएपछि पैसा आउँछ, त्यही पैसाको कौलता भयो, त्यही सम्मेलनमा अनि गैँडा मार्नुपट्टि लागेँ म।
कति सालमा सबभन्दा पहिला तपाईँले गैँडा मार्नुभयो?
60 साल माघमा।
कहाँनिर गएर मार्नुभयो?
यो मैले जसढारी भन्ने ठाउँमा, यो सुन्डी कठार सुन्डी घाट पारिपट्टि पर्छ।
ए, अनि तपाईँहरूले त्यो मार्नका लागि तपाईँले अघि पनि भन्नुभयो हामीले भरुवा बन्दुक लिएर जान्थ्यौँ, त्यो भरुवा बन्दुक चाहिँ कहाँबाट आउँथ्यो?
त्यो भरुवा बन्दुक चाहिँ जति हुन्थ्यो पहिला पहिलाको चाहिँ बुढापाकाले बनेको अब आधुनिक हात हतियार नै हो त्यो। पहिला चेपाङ बस्तीहरूले पहिला थियो, अहिले चाहिँ अब प्रायः जस्तो छैन। जति पनि 60 सालभन्दा मुनितिर त्यो एकदम पहिलाको हुन्थ्यो,
ए,
आधुनिक नै।
अनि तपाईँले अहिले सरस्वती हामीलाई निकुञ्जले दिएको जानकारी अनुसार तपाईँका प्राय सबैजना परिवार, सब परिवार नै भरतपुर कारागारमा, विभिन्न कारागारमा अब सजाय भुक्तान गरिराखेका छन्। अहिले आएर यसरी सबै परिवार नै अब गैँडा तस्करीको आरोपमा पक्राउ परेर त्यो अब सजाय भोग्दै गर्दाखेरि भोलि तपाईँ पनि छुट्नु होला रे, छुटिसकेपछि तपाईँका सन्तानहरूले पनि गैँडा मार्ने तस्करीका छोराछोरी भनेर आरोप लगाइदिँदाखेरि अलिकति मन खिन्नता हुन्छ कि हुँदैन त्यति बेला?
त्यतिखेर त हुन्छ नि हजुर, मिनखन्नता हुन्छ। अब त्यतिखेर लागेर के गर्नु, अब जुन अब विकृतिमा लागिसकेछ, मन खिन्न गरेर नि के हुन्छ र, हुनु त हुन्छ।
अब यो गैँडा मारेको प्रसङ्ग भयो, एकैछिन अब मलेसिया तपाईँ पुग्नुभयो, कसरी पुग्नुभयो त्यो भन्ने बारेमा अलिकति भनिदिनुहोस् न।
मलेसिया चाहिँ कसरी पुग्यो भने अब बढी चर्चित भयो, यहाँ धेरै खोज तलास भयो। पूर्व गएँ म, भागेर हिँड्ने क्रममा चाहिँ पूर्व गएँ, पश्चिम गएँ, नेपालगञ्ज, पोखरा, काठमाडौँ, धरान यस्ता ठाउँमा म भागेर हिँड्थेँ। त्यहाँसम्म चाहिँ प्रशासनहरू पुगेछ अरे, घुमिन्छ अरे, छापिएछ अरे भन्ने कुरो चाहिँ मलाई जानकारी भयो। अनि यति भएपछि चाहिँ अब यहाँ नेपालमा बस्न सकिन्न, बच्न सकिन्न, समेटिन्छ भनेर चाहिँ अब म बच्ने हिसाबले नै मजदुरको सिलसिलामा त्यतिखेर मेरो आफ्नो नागरिकता थिएन, गोर्खाबाट मैले आफ्नो नागरिकता बनाएर चाहिँ मेरो भेनाजु पर्ने उहाँलाई चाहिँ नागरिकता बनाउनु लाएँ मैले झुटो आश्वासन दिएर। अनि त्यो त्यहाँबाट नागरिकता लिएर अनि मैले पासपोर्ट निकालेँ काठमाडौँ गएर। अनि त्यो पासपोर्ट लिएर नै अनि म मलेसिया पसेँ।
ए, नागरिकता पनि सहज तरिकाले बनाइदिए कि?
हजुर।
के भनेर छ नागरिकतामा तपाईँको?
नागरिकतामा चाहिँ अब मेरो उसको छोरो बनेर चाहिँ मलाई बनायो, उसको छोरो म बनेँ अनि उसको छोरो बनेर चाहिँ मलाई नागरिकता बनाइदियो।
भिनाजुको नाम चाहिँ के नि?
भेनाजुको नाम चाहिँ कृष्ण गिरी, कृष्णबहादुर गिरी।
ए, के आश्वासन दिनुभएको थियो तपाईँले मलाई?
उहाँलाई मैले यस्तो झुक्क्याएँ कि यस्तो कार्यक्रम मैले जुन यो पेसामा लागेको छ भन्ने उहाँलाई थाहा पनि थिएन। अनि मैले यस्तो कुरो नि उहाँलाई खोलेन। अनि मैले चाहिँ उहाँलाई कसरी झुक्क्याएँ भने चाहिँ मेरो पासपोर्ट चाहिँ मैले मलेसिया पेसेको थिएँ भेनाज्यू, अनि पछि त्यहाँ भिसा लाग्यो, त्यो भिसा राम्रो भएन, त्यो क्यान्सल गरेर फेरि अर्को भिसा लगाउनलाई 6 महिना लाग्छ, मलेसिया फेरि 6 महिना बस्नुपर्ने भयो। त्यही कारणले फेरि मैले अर्को पासपोर्ट बनाउनु पर्ने भयो, मलाई पासपोर्ट बनाइदिनुहोस् भनेर चाहिँ, नागरिकता बनाइदिनुहोस् भनेर चाहिँ भन्नु मैले। अनि भेनाज्यूले गाह्रो त मान्नुभएको थियो, होइन त्यस्तो केही पनि हुँदैन, खासै त्यति के हुन्छ नागरिकता बनाउँदा भनेर चाहिँ मैले उहाँले कर्ज अवस्था त गरेँ। अनि मेरो कर्ज अवस्था गरेर उहाँले चाहिँ मलाई नागरिकता बनाइदिनु भयो।
ए, नागरिकता बनाए बापत मैले यति पैसा दिन्छु भनेर भन्नुभएको थियो नि, होइन?
भनेन, त्यो उहाँले लिँदा पनि लिएन, मैले भनेन, आफ्नो आफ्नो आफन्तैकोमा पर्छ, त्यो घुस पेस केही भएन।
ए, अब निकुञ्जले यहाँ ल्याइसकेपछि फरक फरक तरिकाले अनुसन्धान निकुञ्जले गरिरहेछ, त्यो एउटा पाटो भयो। अबको दिन कसरी बित्छ भन्ने केही रातभरि अब यहाँ बस्दा पनि केही त अनुभूति त गरिरहनु भयो होला नि, होइन? मेरो अब जीवन, मेरो लाइफ कसरी बित्छ भनेर त्यस्तो केही मूल्याङ्कनहरू गर्नुभएको छ, कसरी बित्छ अबको दिन?
त्यो मूल्याङ्कन भन्दा पनि अब मैले चाहिँ अपराध गरेको छु, अपराधको घेराभित्र परेको छु, अब त्यो अपराधको सजाय मैले भोग्नुपर्छ, चाहे मलाई मृत्युदण्डै किन नहोस् म भोग्न तयार छु भन्ने चाहिँ मेरो हल्को छ। अब जस्तो सजाय दिन्छ त्यस्तै भोग्छु म जिन्दगी। अब बाँकी रहेको चाहिँ अब जुन सजाय काटेर बाँकी रहेको जिन्दगी चाहिँ म सरल र स्वच्छता जीवन बिताउने चाहिँ सोचमा छु।
अब भयरहित, डर त्रासरहित जीवन बिताउने तपाईँलाई तीव्र इच्छा छ है?
हजुर।
अब चाहिँ त्यो हुन्छ।
अब त्यो होला नहोला त्यो त पछिको कुरा पछि नै थाहा हुन्छ।
ए, अब तपाईँ कारागार जानुहोला, कारागारपछि सायद तपाईँ छुट्नुभयो पनि भने तपाईँले आफ्नो कार्य अवधि सकेर अब छुट्नुभयो भने के गर्नुहुन्छ अब?
त्यसमा चाहिँ मैले चाहिँ जुन मेरो कार्य सकेर बाहिर निस्कियो भने त्यहाँ मात्रै नभएर म कार्य गरेसम्म गएर चाहिँ जुन यो जनचेतना फैलेको छैन, जति पनि त्यहाँ साथीहरू गएका छन्, 10 वर्ष बसेका छन्, 15 वर्ष बसेका छन्, 2 वर्ष बसेका छन्, फेरि गएर त्यही कार्यहरू त्यही पेसाहरू सम्मेलनका छन्, त्यही गरेका छन्। किन त जनचेतना नभएर, शिक्षित नभएर होला। त्यो त्यहाँ गएर चाहिँ जेलभित्रै गएर पनि कारागार गएर पनि त्यो शिक्षा उन्मूलन गराउँछु। बाहिर जति बाँकी जाए पनि फेरि पनि बाहिर गएर त्यो जनचेतना जगाउँछु, दियो बाल्छु भन्ने चाहिँ मेरो सोच छ।
हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुरलाई।